चनौटा बजार हो, तर हैन केही पनि देखिरहेको छैन कुहिरो लागेर। तपाईहरु देख्न सक्नुहुन्छ लास्टै कुहिरो लागेको छ के। बहिनीहरूको पनि देखिरहेको छैन हैन। अब गाडी चलाउनु पनि एकदम गाह्रो भइरहेको छ। सो यो ट्रिपमा हाम्रो जाँदा आउँदा गरेर लगभग हैन समथिङ बज्न जान्छ मोटामोटी हिसाबमा, किनकि क्लियर हिसाब मैले गर्दैन हैन लेखेर, अब त्यतिकै अनुमानमा हो, 1-2 हजारको तलमाथि पर्ला हैन। So hello and good morning साथीहरू सबैजनालाई welcome back to again new भ्लगमा यहाँहरूलाई सबलाई स्वागत छ। आजको भ्लगको सुरुवात हाम्रो महेन्द्रनगर बजारदेखि भइरहेको छ हैन। यहाँ हामी गाडी लोड भइसकेको छ कबाड, यहाँ यो कबाडको पसल हो हैन, सधैँ लोड गर्ने ठाउँमा। अब गाडी हिजो नै लागिसकेको थियो, आज 5 गते हो है। अब गाडी हाम्रो टक्क काँटा गर्न जानुपर्ने हुन्छ हैन। गाडी चाहिँ हाम्रो अब कहाँको लागि लोडिङ भयो भन्ने चाहिँ कन्फर्म भएको छैन। अब रूपन्देही पनि हुनसक्छ, कपिलवस्तु पनि हुनसक्छ हैन। सो फिलहाल चाहिँ गाडी अब हामी चाहिँ काँटा गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि यहाँ अब हावा प्रेसर बन्दैछ गाडीमा। आजको मौसम चाहिँ एकदम रमाइलो छ हैन, जे होस् अलिअलि घाम पनि लागिरहेछ, बादल पनि लागिरहेछ। सो भ्लग यहीँबाट स्टार्ट हुन्छ है त। यो भिडियोमा चाहिँ क्वालिटी के कस्तो आइरहेको छ कमेन्ट गर्नु होला हैन, किनकि यो एन्ड्रोइडबाट भिडियो बन्दैछ हाम्रो। आइफोन चाहिँ हल्का समस्या आएको हुनाले चाहिँ आइफोनबाट बन्दैछ हैन। अब 2-4 दिन हाम्रो एन्ड्रोइडबाट नै भ्लग आउँछ। अहिले चाहिँ गाडी हामीले काटा गरिसकेर हैन, यो महेन्द्रनगरको बरमदेव हाइवे रोड हो यो। यहाँनिर गाडी हामीले चेक गर्नको लागि ग्यारेजमा ल्याएका छौँ हैन। हाम्रो चाहिँ आरपिएम काँटा पनि चलेन अनि ब्याट्री पनि चार्ज भइरहेको थिएन। एकछिन के भएर रहेछ मिस्त्रीलाई देखाउँछौँ हैन। साथीहरू गाडी चाहिँ हाम्रो यो फाइन बेल्ट टुटेको रहेछ हैन, थाहा नभएर, अनि यहाँ लाइट पनि देखाइरहेको थिएन। त्यो फाइन बेल्ट चाहिँ चेक लाउने चेन्ज गर्ने काम भइसक्यो। अब ब्रेक बत्तीको काम भइरहेको छ हैन। यहाँ फ्युजहरू खोलेको छ, यहाँ फ्युजहरू हालेर वायरिङ सर्ट हानिरहेको थियो कि अस्तिबाट, त्यो चाहिँ चेक भइरहेको छ। यता मिस्त्रीले पछाडि चेक गर्दैछ हैन। बिल पनि बन्दैछ, एकछिनपछि बिल निस्केपछि हाम्रो गाडी टक्क निस्किन्छ हैन। अब हेरौँ कहाँको लागि लोड हुन्छ, अझै पनि कन्फर्म भएको छैन है। दाजुभाइहरू अहिले चाहिँ हामी महेन्द्रनगरदेखि गाडी बनाएर हैन अब बिलसिल लिएर चाहिँ हिँडिरहेछौँ। अहिले त्यो सिसैया भन्ने ठाउँमा पुगियो हैन, महेन्द्रनगरभन्दा लगभग 6-7 किलोमिटर अगाडि। दैजीमा डिजल हाल्नुपर्ने हुन्छ हैन टक्क। अनि हाम्रो भैरवाको परासीको लागि लोड भएको छ गाडी। सो अब हाम्रो ठ्याक्कै भोलि कति बजे पुगिन्छ हैन, केही पनि अब फिक्स भएन। भोलि लगभग बिहानसम्म 10-11 हैन 9-10 बजेसम्म पुग्ने टार्गेट हुन्छ हाम्रो। सो हेरौँ हैन अब कतिखेर पुगिन्छ। अहिले चाहिँ हामी दैजीबाट तेल हालेर पनि अगाडि बढिसकेर यहाँ झलारी ठाउँमा पुगिसकेका छौँ हैन। यात्रा हाम्रो कन्टिन्यू छ है। अहिले घाम पनि मस्त लागिरहेछ, अब एकछिनपछि त चिसो भइहाल्छ हैन टक्क। त्यसपछि ज्याकेटहरू लाउनु पर्ने हुन्छ, केही पनि लागेन अहिले भेस्टमा छ हैन। सो ओ भाइ साहब, अहिले चाहिँ हामी बाणी पुगेछौँ हैन। यहाँनिर पानीको धारा हो, यहाँनिर पानी भरेर हैन टक्क एक दुई बोतल खानालाई हैन। अब बाटोमा के किन्ने, यहाँ राम्रै छ, ट्युबवेलको पानी आउँछ हैन। सो यो पानी सानी भरेर अनि सर हिँडिरहेछौँ हामी, यात्रा कन्टिन्यू छ है त। आज लगभग म चाहिँ लगभग 10-11 दिनपछि चाहिँ म गाडीमा गइरहेको छु हैन। बिचमा एक ट्रिप पनि लागेको थियो। मङ्सिर 1 गते चाहिँ हाम्रो घरमा प्रोग्राम थियो हैन, त्यही भएर चाहिँ गइएन। बिचमा चाहिँ 29, 30 गते, 29 गते, 27, 26 गते गाडी गएको थियो हैन, त्यो ट्रिपमा पनि गइएन। त्यही भएर चाहिँ भ्लग नआयो। अब मोबाइल पनि बिग्रिएको छ, फुटेको छ हैन।
चाहिँ भ्लग कन्टिन्यू आउँछ है त। यहाँनिरको पानी चाहिँ एकदम चिसो होइन, दामी टाइपको। ल त गाइज, हाम्रो यात्रा फेरि कन्टिन्यू हुँदैछ है त। साथीहरू, अहिले चाहिँ हामी अत्तरिया बजार पुग्न लाग्छौँ होइन। यो गोदावरी पुल हो। योदेखि उता हाम्रो अत्तरिया बजार स्टार्ट हुन्छ होइन। तल यतादेखि तल गयो भने हाम्रो धनगढी साइड पऱ्यो होइन, यता माथि पहाड साइड भयो, अनि सिधै गयो भने पूर्व साइड। अब यहाँदेखि पश्चिमको एरिया भनेको जम्मा 42 6 48 किलोमिटरमा चाहिँ हाम्रो पश्चिमको महाकालीको बोर्डर पुग्छ होइन, बनबसा बोर्डर। अब यहाँदेखि हामीले चाहिँ सिधै पूर्वतिर लाग्नुपर्ने हुन्छ होइन। लाइटको अलि क्राउडै छ बजार एरियामा। अगाडि
के हो फेरि अत्तरीमा पनि झर्ना आवाज भोलि।
झर्ना ठेलो चालु भयो।
ना।
हो, त्यही त हो।
हो।
तपाईँको अड्डा होला त।
हाम्रो झर्ना अत्तरियामा चाहिँ हामी गराउँछ। यता पहाड रोड हाम्रो यो साइड।
ओ मितिनी कहाँ हो?
बाटो काट्टा छ यार।
कहीँ काटिदिनु भएको छ बाटो यार। गाइज, अहिले चाहिँ हामी यो पलवानपुर पुग्न अब 15-16 किलोमिटर मात्र बाँकी छ होइन। यता बाटोमा चाहिँ हामीले गाडी चेक जाँचको लागि रोकिरहेछौँ होइन, पुरा एकछिन फ्रेस हुनु पऱ्यो भनेर। ल अब चाहिँ अँध्यारो अँध्यारै पर्न लागिसक्यो है। पुरा तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो गाडीको लुक्स यस्तो छ। सो गाइज, अहिले चाहिँ हामी चिसापानीमा छौँ। रातिको लगभग 8 बजिसकेको छ होइन। यो टाइम चाहिँ अलि स्लो चल्छ, सेल हाल्नुपर्ने छ होइन। ठ्याक्कै 8 बज्यो। अब चाहिँ खाना हाम्रो यता भइरहेछ होइन, बन्दैछ। यो 8 बजेर 8 मिनट भयो। यहाँ छ हाम्रो कुकर, यता मासु फ्राई हुँदैछ होइन। अब यहाँनिर झ्याम्म खाना खाएर हिँड्नुपर्ने हुन्छ होइन। यस्तै छ जिन्दगानी, के गर्ने होइन, तलमाथि दायाँ बायाँ भइहाल्छ। अब खाना खाँदा पनि अब होइन हतार केही छैन, बिहान 9-10 बजे नै खाली हुन्छ गाडी। त्यही भएर चाहिँ अब बिन्दास तरिकाले खाना बनाएर टक्क खाएर हिँड्नुपर्ने हुन्छ होइन। सो फाइनली हामी चाहिँ अब चिसापानीमा खाना खाएर होइन सर हिँडिँदैछ। अहिले 9 बज्यो। ल एक घन्टा लागिहाल्छ खाना बनाएर खाँदाखेरि होइन। अब नाइटको भ्यू हाम्रो चिसापानी पुलको यस्तो छ है त गाइस।
हेलो, गुड मर्निङ छ सबैजनालाई है। अहिले बिहानको लगभग 4:30 बजिरहेछ। हामी त्यहाँबाट खाना खाएर चिसापानी पुल तरेर सर हिँडेको छौँ रातभरि। अहिले चाहिँ यो चनौटा बजार हो, तर होइन केही पनि देखिरहेको छैन कुहिरो लागेर। तपाईँहरू देख्न सक्नुहुन्छ लास्टै कुहिरो लागेको छ क्या, बहिनीहरूको पनि देखिरहेको छैन होइन। अब गाडी चलाउनु पनि एकदम गाह्रो भइरहेको छ। सो अब हेरौँ होइन, बिस्तार बिस्तार त गइरहेछौँ, केही पनि देखिरहेको छैन होइन। सो अहिले चाहिँ हामी परासी रोडमा पुगिसकेका छौँ होइन। पुरै कुहिरो नै छ अहिले, लगभग 7:30 भइसकेको छ होइन टाइम। अहिलेसम्म पनि कुहिरो नै छ, रातभरि कुहिरो है, तनाव भयो कुहिरोले गर्दाखेरि। अब बिस्तार बिस्तार हिँडिरहेछौँ। अब 5-7 किलोमिटर मात्रै हाम्रो बाँकी रहेछ फ्याक्ट्री, श्री स्टिल फ्याक्ट्रीमा पुग्नको लागि होइन। अब गइरहेछौँ, ठ्याक्कै टाइममा पुगिन्छ होला। अब आधी घन्टा भनौँ न, बिस्तारै गइँदैछ, 15-20 मिनटमा पुगिन्छ। टक्क त्यसपछि गाडी खाली गरेर हामीले फेरि लोडको लागि पनि हेर्नुपर्ने हुन्छ होइन। ल दाजुभाइहरू, हामी चाहिँ कम्पनीभित्र पुगिसकेका छौँ होइन। पुरा अब कम्पनी नै देखिरहेको छैन कि, यहाँ पनि कुहिरोले। 8 बजेर 35 मिनटमा पुगियो है। पुरा कुहिरो एउटा मात्र छ गाडी। अब हाम्रो गाडी पनि टक्क खाली गर्नुपर्ने हुन्छ होइन। अब काँटामा मान्छे आएको छैन होइन, 9 बजीतिर आउँछन् काँटाको मान्छे। त्यसपछि काँटा गरेर गाडी खाली गरेर होइन फेरि हामीले लोडको लागि तयारी गर्नुपर्ने हुन्छ होइन। ल कहाँको लोड गर्ने भन्ने अब केही पनि फिक्स भएन, जहाँसम्म हुन्छ नेपालगञ्जतिरको खोज्ने हो होइन। हेरौँ कहाँको मिल्छ माल। सो अहिले चाहिँ हामीले गाडी खाली गरिसकेर होइन फ्याक्ट्रीभन्दा अलि यता अगाडि पेट्रोल पम्पमा छौँ होइन। यहाँनिर चाहिँ हाम्रो गाडीको हावा चेक गर्ने काम छ, त्यही भएर चाहिँ अहिले यहाँ हाम्रो मिस्त्री दाइले हावा चेक गर्नको लागि पाइप निकाल्दैछन् होइन। यहाँ टक्क आगो पनि बलिरहेछ। आज दिउँसोभरि घामै नलाग्ने भयो, लगभग 2 बजिसकेको छ होइन। पुरा चिसोको चिसै छ यो भैरव परासी रोड हो यो चाहिँ।
खोल्नुपर्छ।
खोल्नुपर्छ, खोल्नु नि त। पुग्छ नत्र, त्यसरी होइन पुग्छ, हाल्नु न।
भित्र मिल्दैन नि त, भित्र मिल्दैन त, फेरि कसरी हुन्छ त्यस्तो धेरै मिल्दैन।
यो चाहिँ हामी देवकोटा चोक पुगिसकेका छौँ होइन। अब यहाँ मल हाल्नको लागि जाँदैछौँ हामी कृषिमा लुम्बिनी गेटनिर। यहाँनिर जाम लागेको छ है। अब चोक यहाँदेखि हामीले चाहिँ माथितिर जानुपर्ने हुन्छ होइन। अस्तितिर यो बाटो चाहिँ चालु थिएन होइन, यो वान वे मात्रै चालु थियो, यो चाहिँ बनिएको थिएन यो बाटो। यो चाहिँ फेरि चालु भइसकेको रहेछ है। बाटो चाहिँ अब फेरि बवाल छ कि। अब हामीले यो टक्क बिचको लाइनमा चल्नुपर्ने हुन्छ होइन। आजा भाइ आजा। रोयल धादिङ लुम्बिनी काठमाडौँ। ल साथीहरू, अहिले चाहिँ हामी यो भैरवको कृषि अफिस हो होइन। यहाँ चाहिँ हामीले मल लोड गरेका छौँ महेन्द्रनगरको लागि, बेलडाँडीको लागि होइन। अरू गाडीहरू पनि यहाँ लोड हुने काम जारी छ है। हाम्रो चाहिँ यता भइसकेको छ। अब यो तिरपाल हाल्नुपर्ने हुन्छ होइन। मौसम पनि अलि पानी पर्ला पर्ला जस्तो भएको छ होइन, नभए नि कुहिरोहरू लाग्छ बाटोमा, त्यही भएर चाहिँ यो हाल्ने काम भइरहेछ है त। यो लोड गरिसकेपछि मतलब तिरपाल हालिसकेपछि चाहिँ बिलको प्रोसेस हामीले भइसकेको छ होइन। अनि टक्क बिल सिल बनेर गाडी हाम्रो रफ्तार हुन्छ बेलडाँडीको लागि। So hello and good morning साथीहरू, अहिले चाहिँ हामी चौवन्नी बजारमा छौँ होइन। यहाँ चेकपोस्ट हो र गाडी हाम्रो यहाँ छ। त्यहाँबाट हिजो डाइरेक्ट हिँडेर हामी चाहिँ अहिले मर्निङ चाहिँ हाम्रो यहाँ भएको छ होइन। यहाँ चाहिँ मर्निङ टाइममा चिया चल्दैछ यहाँ हाम्रो ढाबामा होइन। हिजो गाडी लोड गरेर होइन, अनि त्यहाँ राति परिहाल्थ्यो, त्यही भएर चाहिँ भिडियो बनाउनु मिलेन। राति अब कुहिरो पनि लागिरहेको हुन्छ होइन। डाइरेक्ट चाहिँ हाम्रो खाली गर्ने ठाउँबाट चाहिँ भिडियो बन्दैछ हाम्रो यहाँ चिया र फ्यान नास्ताबाट।
मैले अर्को झिझीको ठाउँ लाग्यो।
अब आधी घन्टामा चाहिँ हामी खाली गर्ने ठाउँमा पुग्नेछौँ है त।
गाडी दोकानमा लगाइदिनु।
फाइनली हाम्रो चिया नास्ता भयो यहाँ होइन। पुरा नहर हो, यहाँदेखि जङ्गल भयो माथि होइन दैजीसम्म। गाडी चाहिँ हाम्रो यहाँ छ, 4268 नम्बरको गाडी चाहिँ आयो। के बोकेर आयो? यो चाहिँ खैरीघाट यता मिल जाने बाटो होइन। हाम्रो नाचार्ख 8338 नम्बरको ट्रकमा आएको भैरवा कृषिबाट 500 बोरा डिएपी यहाँ खाली हुँदैछ। यो श्री नव बेलडाँडी कृषि सहकारी संस्था लिमिटेड, बेलडाँडी गाउँपालिका 3 खैरीघाट बागमा लगभग आधीभन्दा धेरै भइसकेको छ, अब अलिकति बाँकी छ। महेन्द्रनगर झर्ने माल डाइरेक्ट सहकारीले किनेको रहेछ होइन, यहाँ चाहिँ अनलोड भइरहेको छ। गाइज अहिले चाहिँ हामी महाकाली चिनी मिलमा छौँ होइन, यता बेलौरी। यता चाहिँ हाम्रो गाडी हामीले खाली गरिसकेर यहाँ लोड गर्नको लागि आएका छौँ होइन। बगास चाहिँ भात पकाउने कार्यक्रम हाम्रो चालु भइसकेको छ। टाइमको कुरा गर्नुपर्दा चाहिँ अहिले 12:48 भइसकेको छ होइन। यहाँ काँटा हो, चिनी मिल गन्नाको जोक हुन्छ होइन यहाँ। अनि गाडीहरू त्यहाँ पनि छन् पार्किङमा चिनी लोड गर्नको लागि। हामी चाहिँ अब बगास गर्ने भनेर चाहिँ यहाँनिर रोकेका छौँ। सो हेरौँ अब कतिखेर हुन्छ होइन। सो यो भ्लग के कस्तो लाग्यो होइन, दायाँ बायाँ कमेन्ट गर्नु होला होइन। अब कन्टिन्यू भ्लग आउँछ हाम्रो। अब यहाँ बगास हालेर हामी गएको चाहिँ नेक्स्ट भ्लगबाट आउँछ तपाईँहरूलाई होइन। सो यो ट्रिपमा हाम्रो जाँदा आउँदा गरेर लगभग होइन समथिङ 38-40 हजार बच्न जान्छ मोटामोटी हिसाबमा, किनकि क्लियर हिसाब मैले गर्दैन होइन लेखेर, अब त्यतिकै अनुमानमा हो, 1-2 हजारको तलमाथि पर्ला होइन, त्यो आफ्नो ठाउँमा छ। So thank you so much सबजनालाई। अब हामी खाना खाएर यहाँ लोडिङको लागि वेटिङमा छौँ होइन। अब यति पार्ट 2 चाहिँ अब अर्को भ्लगमा हेर्नु मिल्नेछ। सो thank you so much सबजनालाई, टाटा एन्ड बाई।